नमस्कार, टासी देलेक फ्याफुल्ला, खामरी, अस्सलाम वालेकुम एन्ड सत श्री अकाल है गाइस, welcome back to Amit मान्छेको च्यानल। तपाईँहरूलाई स्वागत छ अनि धेरै धेरै धन्यवाद है, तपाईँहरूले मेरो च्यानल हेरिदिनु हुँदो रहेछ अमित मान्छे। एन्ड आज चाहिँ म अंश तामाङसँग छु है, मेरो छोरा साम्तेन ग्याछो तामाङ AKA है। अनि आज म तपाईँहरूलाई थ्याङ्क्स दिनुको लागि है यो भ्लग बनाउँदैछु। धेरै धेरै धन्यवाद, तपाईँहरूले मेरो भ्लग हेरिदिनु हुँदो रहेछ, दुई खेप भनिसकेँ। अनि यो भ्लग चाहिँ स्पेसली आइडेन है, मेरो जो आइडेन अनि धेरै जो जो भ्युवर्सहरू है, जसले चाहिँ साम्तेनलाई हेर्नु मन परिरहेको थियो, लाइक छोरालाई नि भ्लगमा ल्याउनु है भन्ने। किन चाहिँ मैले उसलाई भ्लगमा बेसी नल्याएको भन्दाखेरि चाहिँ लाइक मेरो कामै सोसियल मिडियाको कस्तो छ भन्दाखेरि चाहिँ जहिले तहिले क्यामेरासँगै खेलिरहनुपर्छ है। सो भ्लग पनि बाहिरै बनाइरहेको हुन्छु। घरमा भएको बेलामा चाहिँ फुल मेरो नानीलाई अनि फ्यामिलीलाई टाइम दिउँ भन्ने हुन्छ है, र बेसी घरमा भ्लग बनाउँदिनँ। अनि बेसी डिमान्ड आएर चाहिँ भाइको भ्लग आज बनाइरहेको छु है। किन भन्दाखेरि चाहिँ बेसी घरमा नि क्यामेरा खेलाइरह्यो भने नानीहरूलाई टाइम दिनु पाउँदैन है। अनि म चाहिँ लाइक घरमा हुँदा चाहिँ फुल उनीहरूलाई टाइम दिउँ भन्ने विचार हुन्छ है, किनभने एकखेप क्यामेरा अन गरेपछि फेरि के के गर्नु मन परिहाल्छ, के के खिच्नु मनपर्छ है। सो जति सक्दो चाहिँ अब क्यामेरादेखि टाढै राख्छु नानीलाई, तर भए पनि अब आज तपाईँहरूको निम्ति यो भ्लग बनाइदिइरहेको छु है, भाइसँग हल्का इन्जोय गर्दै। अनि आज तपाईँहरूले देखिरहनु भएको छ, एकदम सन्तोकी छ। जस्ट उसलेसँग बेसी बस्नु चाहिँ भएन है, बस्यो कि त रुइहाल्छ। अनि कहाँ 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 घुमाइरहनु भन्छ है। अहिले तपाईँहरूले देख्दै गरेको अंश चाहिँ 6 महिनाको हो है, अंश तामाङ। अनि होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि माया है, माया भन्ने ठुलो कुरा हो, माया गरौँ। तपाईँको छेउ छिमेकी, आफन्त, आफ्नो आमा बुवा, घरमा जो छ है, सबैलाई माया गरौँ भन्ने चाहिँ एउटा मेसेज पनि छ है। किनभने हामीले माया भन्ने कुरा चाहिँ नै, अब मायामा संसार टिकेको छ भन्छ नि त है। सो लाइक हेट्रेडहरू है छिटो फैलिहाल्छ अनि मान्छेहरूलाई रिस पनि छिटो उठिहाल्छ अहिलेको जमानामा। किन भन्दाखेरि चाहिँ अब सबै कुरा बेसी भइरहेछ है, पल्युसन, ग्लोबल वार्मिङ, कन्जम्सन, हामी ओभर कन्ज्युम गरिरहेछ। एक थाल भातले खान्छ भने हामीलाई दुई थाल चाहियो है। अब जस्तै एउटा इक्जाम्पल दिनुपर्दा ग्लोबल वार्मिङहरूको है, हामीलाई सिक्स पेयर लुगाले हुन्छ भने हामीलाई डबल चाहिन्छ। जे कुराको पनि हामीले ओभर कन्जम्सन गरिरहेछ है। हामी हिँडेर जाने ठाउँमा हामीलाई गाडी नै चाहिन्छ र यो दुनियाँभरमा भइरहेको कुरा हो है, जसले चाहिँ धेरै डिस्ट्रक्सन भइरहेछ। अनि तपाईँहरूले देखिसक्नुहुन्छ यहाँ भाइले चाहिँ हातहरू चाटेर है, उसलाई सायद नुन मनपर्छ होला कि दाँत आउँदैछ कि के हो, खालि हातहरू भेट्नु हुँदैन, तानेर मुखमै हालौँ भन्ने हुन्छ। अनि त्यही आउट अफ टपिक बेसी हुँदिनँ है, बादमा ग्लोबल वार्मिङ, अब इन्भाइरोमेन्ट अनि इन्भाइरोमेन्ट एक्टिभिस्ट, अब इन्भाइरोमेन्टिस्ट के भन्नु, अब nature worshipper, nature healer, faith healer, अनि तपाईँको यस्तो टपिकहरू धेरै छ है, त्यसमा हामी त्यो विषयमा बादमा चर्चा गर्नेछ। अनि अहिले चाहिँ फिलहाल सिम्पल राखिदिउँ है, त्यो कुराहरूमा पनि डिस्कस हुनेछ। अनि तपाईँहरूले गाइस यहाँसम्म आउनुभएको छ भने चाहिँ प्लिज लाइक गर्नु लोभ नगरिदिनुहोस् है। एउटा टार्गेट राखेको छु यो भ्लगको थ्रुबाट चाहिँ लाइक 50 लाइक्स एन्ड 100 भ्युज, बेसी पनि होइन है, त्यो तपाईँहरूले इजिली गरिदिनु सक्नुहुन्छ र प्लिज लाइक गरिदिनुहोस्। अनि 100 भ्युज पुग्छ भन्ने आशा गर्छु। त्यो एउटा सेल्फ च्यालेन्ज हो, नपुगे पुगे पनि केही न केही है, र पनि एउटा अब आफूलाई लेभल अप गर्नुको लागि चाहिँ अब आफूलाई सेल्फ च्यालेन्जहरू राखिरहेको छु। अनि तपाईँहरूकोमा टाइम छ भने चाहिँ कमेन्ट पनि गरिदिँदा भयो है, त्यसले अलिकति इन्करेज हुनेछ। अनि तपाईँहरूले देखिरहेछ भाइ चाहिँ पुरै छटपट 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 भइरहेछ। अब नानी त हो र पनि मजा चाहिँ मजा आउँछ। लाइक एउटा मैले चाहिँ के फिल गरेँ नानीसँग भन्दाखेरि चाहिँ, नानीसँग हुँदा चाहिँ फिल आफूलाई पनि नानी जस्तै हुँदो रहेछ क्या, आफू पनि वान टाइम फेरि नानी हुनु पाएको जस्तो चाहिँ लाग्यो। मैले अंशसँग टाइम बिताउँदा म पनि उसँगै क्या कनेक्ट भएको जस्तै, म पनि नानी नै जस्तो उसँग खेल्दाखेरि आफ्नो स्टाइलले हुँदैन है, ऊ अब सानो नानी छ, सो नानी स्टाइलले नै खेल्नु पऱ्यो। सो त्योहरू सबै गर्दा उसलाई खेलाउँदा बसाउँदाखेरि चाहिँ आफू पनि नानी हुनुपर्छ भन्ने कुरा। यहाँ मेरो आमा पनि आउनुभयो है, welcome to my channel. मेरो आमाको नाम चाहिँ गीता छेत्री हो है। उहाँ चाहिँ मेरो त्यो ट्र्याक मैले लगाउनु छोडेको थिएँ, अलिकति तल च्यातेर फेरि लगाओस् भनेर चाहिँ उहाँले सायद कैँची खोज्दै आएको हो। कैँची पाएर चाहिँ त्यसले अलिकति लेभल मिलाएर चाहिँ सायद सिलाउनु हुनेछ, के छ उहाँको प्लान हो। अनि उहाँ चाहिँ मेरो भानिज अक्षत, यहाँ मेरो दिदी अन्नु तामाङ है, अनि तपाईँहरूले देखिरहनु भएको छ, भाइ 1.5 वर्ष 1 वर्षको हुँदाखेरि मैले भ्लग बनाएको थिएँ, 1 इयरको है बर्थडे भ्लग। अनि अहिले उहीँ हो अक्षत गुरुङ, कत्रो भइसक्यो देख्न सक्छ। उहाँको ड्याड चाहिँ आर्मी हो अनि आमा उता सिलाइरहेको छ। यहाँ मेरो अंश छोराको है मालिस भइरहेको अवस्था। अनि Pema is little camera conscious जस्तो मैले भनेँ है, म क्यामेरा देख्ने बित्तिकै उहाँ उतापट्टि फर्केको तपाईँहरूले देख्न सक्नुहुन्छ। सो बिस्तारै बिस्तारै उहाँलाई पनि क्यामेरा फ्रेन्डली बनाउने आशा गर्छु है। सो यस्तै छ दुःख सुख है गाइस, होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि माया भन्ने कुरा चाहिँ धेरै अमूल्य कुरा हो है, र सबैलाई माया गरौँ अनि कसैलाई नराम्रो नगरौँ है। कसैलाई केही दिनु सक्दैन भने कसैकोबाट केही नलिउँ पनि, कसैको लागि केही राम्रो गरिदिनु सक्दैन भने ठिकै छ, कसैको लागि नराम्रो पनि नगरौँ भन्ने एउटा सानो मेसेज छ। सो do good है, बी गुड। अनि गाइस लास्टमा त्यही हो, 100 भ्युज एन्ड अंशको लागि 50 लाइक्सको आशा राख्दछ। भेट्दै गरौँ। होप तपाईँहरू सन्चै हुनुहुन्छ होला र सन्चै बस्नुहोस्। Till then take care, see you all soon, bye bye.